सेवा साथीहरू सबैजनालाई एकदम धेरै धेरै स्वागत छ ल हाम्रो युट्युब च्यानलमा। अनि यहाँ साकेला पार्कमा चाहिँ हिजोदेखि एउटा श्रम क्रान्ति भइरहेको छ। यो चाहिँ चराहरूलाई पानी खाने ठाउँ प्लस अनि बिरुवाहरू रोप्नुको लागि त्यो खाल्डोहरू है। खाल्डोहरू चाहिँ कस्तो छ भने विशेष गरी धुपी प्लस यो किराँत कल्चरमा चाहिने शुभ अशुभ दुइटै काममा चाहिने खालका बिरुवाहरू लगाउने भन्ने कुरा छ है। अनि त्यसको हिजो कति काम भयो भनेर म देखाउँछु र आज कति काम हुँदैछ त्यो कुराहरू पनि देखाउँछु। हामी थोरै छौँ सङ्ख्यामा आज त है त ल। हिजो चाहिँ अलिकति खाल्डो साल्डो खनियो अनि प्लटतिर अनि सरसफाइ गर्यो धेरै जस्तो है। त्यस्तै छ आज पनि। आज चाहिँ सरसफाइ हिजो लगभग भइसकेको हिसाबले चाहिँ आज चाहिँ के भन्छ भने खाल्डो खन्ने काम हुँदैछ ल। खाल्डो खन्ने कामहरू म देखाउँछु ल अलिकति तपाईँहरूलाई। यो खाल्डोहरू हिजो खनेको खाल्डोहरू यत्रो यत्रो छ। यो चाहिँ खास धुपीको लागि हो। धुपीको लागि यो साइड साइडमा चाहिँ खाल्डोहरू बनाइरहेको छ। अनि लगभग यहाँ चाहिँ बिरुवाहरू 800 भन्दा बढी रोप्ने भन्ने कुरा छ। तलतिर पनि धेरै एरिया छ, त्यही भएर यत्रो यत्रो यत्रोमा त बाँच्छ नि है धुपी। हेर्नु त यत्रोमा यो धुपीको लागि हो। अनि हिजो लगभग 100-150वटा खनिएछ। आज पनि लगभग थोरै छ जनसङ्ख्या, त्यही भएको हिसाबले 50-60वटा चाहिँ खन्ने ए हो। यहाँदेखि चाहिँ खनेको रहेछ आज यो। अनि यहाँनिर पनि खनिएको छ लगभग। यो पनि सक्न आँटेको छ। यहाँनिर चाहिँ हाम्रो प्रतापजीले खन्दै हुनुहुँदो रहेछ। हेलो प्रतापजी,
हेलो, गुड मर्निङ भन्नु मिलेन होला।
गुड मर्निङै भन्दा भइहाल्यो त होइन र?
हो
भ्युवर्सहरूले बुझ्नुहुन्छ होइन, एउटा भ्युवर्स तपाईँ पनि हो नि है।
हो, सब्सक्राइबर पनि मै हो, भ्युवर्स पनि मै हो।
अनि काम कस्तो भइरहेको छ? काम कस्तो भइरहेको छ?
अब माल आएपछि खानुपर्छ भनेको। अब युट्युबदेखि आएपछि चाहिँ एक दिन बस्नुपर्छ भनेको भनेको हामी यहाँ
भव्य बस्नुपर्छ। यता हाम्रो बहिनीहरू पनि आउनुभएछ त।
बिरुवा रोप्नलाई हामी
ल यता हाम्रो बहिनीहरू आइपुग्नु भएछ है इटरीदेखि।
सेवा
ढिलो हुनुभयो त हाम्रो चेलीबेटीहरू।
के गर्नु, आज शनिबार हो नि त, अनि लङ टाइम
माइली के छ नि माइली?
गाडीले ढिलो पारिदियो।
सुत्नु पऱ्यो भनेर।
ए ल अब हाम्रो सुत्ने होइन, आज चाहिँ हामी काम गर्नेछौँ है त बहिनीहरू। ल के पनि तपाईँको नाम त रे?
हस्। कोपिला
कोपिला थुङ्गा होइन।
कोपिला राई।
अनि यता हाम्रो माइली, चर्चित माइली पनि आउनुभएको छ यहाँनिर।
माइली चर्चित माइली
अब हाम्रो श्रम गर्नुको लागि है, हामी श्रम गर्दैछौँ। अनि हाम्रो यो किराबीको टिम हो। अनि यहाँनिर सोतीकला बहिनी पनि काम गर्दै हुनुहुन्छ है। गाह्रो साह्रो भएन नि है बहिनी आउनु?
भयो नि हौ दाजु, उयो सफारीले हल्लाएर मुटु कलेजो यस्तो यस्तो।
गाडीहरू ढिलो गरे हो र? यहीँसम्म ल्यायो सफारीले?
अँ, यहाँ तलदेखि यस्तो घुमाएर यहाँ।
अनि हामीलाई बोलाउनु पर्दैन, हामी आउँथ्यौँ नि त नि।
त्यसो जानेको भए त आइहाल्नुहुन्छ नि भानु चोक।
होइन, हामी पनि भर्खरै आएको हो कि 10 मिनट जति मात्र हुँदैछ कि, त्यही भएर पो त नि।
ठिकै थिएन कसै। हामी चाहिँ के गर्नु?
कसरी? ए ग्लोभ्सहरू पनि ल्याएको हो। आज फोहोर टिप्ने काम छैन, आज फोहोर टिप्ने काम छैन, त्यही भएर आज हामी यस्तो गर्ने हो।
ठिकै थिएन। हो, आज फोहोर टिप्ने कामै थिएन।
हिजै टिपिसक्यौँ, हिजो हामीले टिपिसक्यौँ।
ऊ तलतिर छ, हामी फोहोर टिप्दै हिँड्छौँ।
ल माइलाले दिनुहुँदैछ। यही हो आजको काम चाहिँ, यसरी गर्ने हो।
हामी फोहोर टिप्छौँ हो।
गल्नु भएको तपाईँ?
अनि माइला साहेब,
झोलाहरू कति हामी त कति खरिदिसक्यौँ त्यहाँ हेर्नु त।
ए कतिजना हुनुहुन्छ?
माइला चाहिँ अलिक अगाडि नै आएको रहेछ नि त
तिनजना है, भर्खरै आएको नि उहाँहरू नि।
ल
तपाईँ पनि भर्खर आउनुभएको, तपाईँ पनि भर्खर आउनुभएको।
म भर्खर होइन,
होइन?
भिडियो नठोक्नु है।
माइला चाहिँ भर्खर हो, हामी चाहिँ अलिक अघि आएको।
तल फोन गर्दा पसिना पसिना चाहिँ यता। अनि ब्याग राख्नु पर्दैन,
एकछिन हौ भन।
त्यो ब्याग यसरी
ल यता हाम्रो सतीकला, सतीकला बडो बडो मेहनती रहेछ है बहिनी।
हजुर।
हिजो पनि खतरा काम गर्नुभयो, आज पनि गर्नुभयो, एक्लै यत्रो बनाइसक्नु भएछ।
पानी खानु हुने भन्छ।
हान्नुपर्ने भयो।
हजुर, एकदम दाजु।
मजा आउँदैछ नि बहिनी? बानी चाहिँ छ कि छैन काम गर्ने?
ल
छ हजुर?
हामी त सधैँ बारी खान्छौँ नि त।
ए बाढी खानुहुन्छ?
के काम गर्नु लगाएर के गर्ने हो?
ए ओके। म चाहिँ त्यति बानी छैन खासमा चाहिँ भन्नै पर्दाखेरि। माइलीलाई छ कि छैन यस्तो खन्ने बानी?
म चाहिँ बानी छ है,
बिरुवा रोप्नु।
यो चाहिँ धुपी अरे, बानी छ।
बानी छ।
ल खन्नु पऱ्यो।
हेर्नु त
हाम्रो प्रतापजी त खन्नुमा त कडा हो नि त, यो विषयमा शङ्कै छैन। तर खासै खासै पाराजीले जस्तो छैन है।
ल टिपिसकेको पल्लो छेउतिर छ है,
गोलो गोलो बनाउनुहोस् न प्लिज।
म त भयो दाजु, म नखानु।
झन् झोड्न फोहोर। के ए को
ए निस्किजान्छ है।
ओको दियो, खाइदिउँ न त अब।
बाटो हो हामी चाहिँ आज उ गर्नुपर्ने भयो, त्यो फोहोर चाहिँ टिप्नुपर्छ।
प्रतापजी कसले को के फोहोर टिप्नु परेन अब?
पर्दैन भने फोहोर टिप्दा त यसरी लरङ बरङ गर्दा नि सकिन्छ नि त। यो डल्लो खल्लो हुने कुरा मात्रै उल्टो उल्टो गर्ने नि त।
गरौँ न गरौँ, अब गरौँ एकचोटि। अब म पनि खन्छु है।
के उल्टो यार मैले यहाँ त यसो आउँछ नि मलाई 10% त तिर्नु पऱ्यो नि त, बजेट काटिन्छ नि त डल्लो।
ल कति बेला त काम हेरिहाल्नु भयो कि। अब हामी माइलीको चाहिँ हेरौँ त एकचोटि।
काटिन्छ।
आउनु त प्रतापजी, ए के अरे हेमजी, माइलीको काम हेरौँ त एकचोटि।
अनि सुन्नु यहाँ ढिला नगरेर गर्दै होइन, हामी पनि
यता हाम्रो एउटा सर हुनुहुन्छ है, होइन अल्छी पो हुनुहुन्छ कि यो सर तपाईँ त?
हजुर
अल्छी त म यहाँ दिने
होइन नि,
देन्ताको तलेन कामामुमा
एकदम धेरै।
उन्दा उन्दा।
हजुर हजुर।
ल ठिक छ है त। अब हाम्रो माइली काम हेरौँ है त। माइलीलाई आइडिया छैन रहेछ, खासमा चाहिँ खुट्टाले थिच्ने हो त्यहाँ। नै पक्रिनु त म गर्छु, एकचोटि म देखाउँछु तपाईँलाई डेमो।
मलाई नि थाहा छ हौ।
ए हो त्यसरी गर्ने हो है।
ल काम गर्नेको छेउमा त आएर बोल्नु हुँदैन रहेछ।
हजुर।
काम गर्नेको छेउमा त आएर बोल्नु हुँदैन रहेछ।
अरे यार म कति धेरै काम गरेँ, तपाईँहरूले देख्नै भएन मलाई।
भर्खर उठ्नु भएको हो कि होइन उहाँ?
होइन को तपाईँले कल गर्दाखेरि नि म उठेर रेडी हुँदै थिएँ।
तपाईँको मुख पनि नधुई आउनु भएको जस्तो चाहिँ
म त मुख त धुँदिनँ त,
के दिनुहुन्छ?
जाडो महिनामा पनि धुँदिनँ, अहिले पनि धुँदिनँ, नुहाउँदा मात्रै धुन्छ नि त म त मुख त।
मैले फोन गर्दा तपाईँ उठ्नै भएको छैन होइन?
कसम उठेको थिएँ हौ।
त्यसै फोन किन उठेन त?
लाइक अब ऊ चाहिँ पहिलोचोटि चाहिँ म उता थिएँ कि बाहिर थिएँ, अनि सेकेन्ड टाइम चाहिँ कल गरेको थिएँ, फेरि रिसिभ भइहालेको रहेछ, पैसा काटिगएछ, फेरि गरेको मैले है त।
ल्याउनुमा एकछिन। ए मेरो नम्बर थिएन तपाईँकोमा दाजु?
छ कि तर एबिसिडी लेखेको छ कि
किन एबिसिडी लेख्नु भएको त?
त्यो वाट्सएपमा सेभ गर्दाखेरि त्यस्तो भएको रहेछ कि, वाट्सएपमा को लागि सेभ गर्दा गरेर पार्नुपर्छ नि।
कति गहिरो पार्ने हो र?
गहिरो त पार्नुपर्छ, एक फुट भन्दा धेरै।
एक फुटले कहाँ हुन्छ हौ, 3-4 फुट खन्नुपर्छ नि।
यति मात्रै खन्नु छ नि।
ल अब म पनि गर्छु एकछिन, अनि भरे जोड्यौँ है त फेरि भिडियोमा।
यस्तो धेरै ल्याउनु न,
ए निरन भाइको काम पो नहेरी त नि।
यस्तो धेरै।
अब भन्नु त के अरे यस्तो धेरै
यो बेल्चा भन्छ होइन यसलाई, त्यो धेरै ल्याउनु नि भनेको क्या।
हो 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 त। ए
उसलाई
हिरा भेट्यो अरे यहाँनिर
पुलिकमाला
पुलिक माला।
माला भन्छ अरे यसलाई।
ए अँ शङ्ख जस्तो रहेछ नि त।
यहाँ पनि
यो समूहमै सबैभन्दा खट्ने भाइ चाहिँ हाम्रो निरन भाइ, बान्ताबा ची है त।
पुलिकमाला भेटा भन्दा
पुलिक पुलिक भने
ल अब हामी एकछिन काम गर्छौँ ल।
के हो भनेको चाहिँ फेरि?
मकै हो
पुलिक भएर भने त यहाँ त हामी एक दुई झुप्पा जति भेट्यो भने त अनि
ल, यस्तो आएको आज। ल ग्लोभ्स पनि आएछ है हाम्रो लागि आज चाहिँ।
होइन, राजेन्द्र दाईलाई अघि भने उहाँले व्यवस्था गरिदिइहाल्नु।
ए
अर्को पनि दिनु।
ल ठिक छ।
त्यस्तो भयो नि न, फेरि उल्टै उल्टै भयो नि।
राजेन्द्र दाई एकदम राम्रो मान्छे है, यायो खाएको चाहिँ सबैभन्दा म चाहिँ मजा लाग्छ राजेन्द्र दाई।
खै अर्को पार्टी हो।
ल म पनि लाउँछु है।
यो त अघि
अनि
लाउनु न।
अहिले चाहिँ हामीले लगभग 19वटा खाल्डो बनाइसकेको छौँ। यिनीहरू फिनिसिङ हानेको जस्तो हो है, फिनिसिङ हानेको, तर हाम्रो अध्यक्षले चित्त बुझाइरहेको छैन, फिनिसिङ हान्दैछ है।
जस अध्यक्षजीले
खास किन हो तपाईँको चित्त नबुझाइ चाहिँ?
अलिक जस विद्यार्थीले गरेको काम चाहिँ होइन, भोलि अरूले गरेको भन्दा अलिक पृथक होस्, छुट्टै होस्, एकदम पक्का होस् भन्ने हिसाबले चाहिँ यो मैले चाहिँ खासमा नभएको चाहिँ होइन।
हजुर है, हजुर खन्दै हुनुहुन्छ होइन? हो
अलिकति चित्त चाहिँ केमा बुझेन भने अलिक साह्रो गाह्रो रहेनछ होइन, माटो निकाल्दाखेरि सकिने रहेछ, अलिक गर्दाखेरि राम्रै गरौँ भन्ने हिसाबले चाहिँ म चाहिँ लागेँ।
हजुर हजुर ओके ल है त।
ल त्यसमा तपाईँहरू दुःख नगर्नु, म नि गर्दिनँ।
अब 19वटा खनिसक्यौँ। ए ओके हुन्छ, 19वटा लगभग बनाइसक्यौँ। अब बाँकी जस्तै अब एक घन्टा जति गरेर 30वटा जति खनेर जाऊँ भन्ने हो। यता यो हामीले बनाएको है डुलहरू, यिनीहरू खाल्डोहरू। अब यहाँ तिर्खा पनि लाग्यो, धेरै बेर पनि भइसक्यो है, त्यही भएर यहाँ पानी खाँदैछ साथीहरूले। ल अब चाहिँ होइन, अब निकै बेर खन्यौँ है, त्यही भएर अब गल्यौँ। अब चाहिँ हामी खाजा खानु गइरहेको छौँ ल। खाजा चाहिँ हिजो खाएकै ठाउँमा खान्छौँ हामी, अस्ति खाएकोमा खाँदैनौँ, हिजो खाएकोमा खान्छौँ ल। त्यसरी भइरहेको छ र अब हामी चाहिँ गइरहेको छौँ है। सहभागी मित्रहरूलाई के त ल यसरी गइरहेको छौँ है त हामी खाजा खानुको लागि। यसरी
आएर सफल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई।
कसो अरे दिदी नि
आजको कार्यक्रम सबैजना उपस्थित भएर कार्यक्रम सफल गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सफल भइसकेको छैन नि त, भर्खरै गर्दैछौँ होइन र? होइन र गोपाल भाइ, भर्खर भर्खरै त हुँदैछ होइन, सफल भइसकेको छैन नि त नि
हजुर दाजु, सफल हुन अब बाँकी छ।
अन्त है।
आज दोस्रो दिन होला होइन हाम्रो।
हो दोस्रो दिन आएर
अब हामी धेरै धेरै बिहान 7 बजीदेखि श्रमदान चलिरहेको छ। आएर त्यहाँ मर्ने गरी काम गर्नुपर्छ भन्ने छैन, आउनुहोस्, एक्सर्साइज गरे जस्तो नि हुन्छ, व्यायाम गरे जस्तो नि हुन्छ।
हो
बिहान हल्का यस्तो एउटा झार उखालिदिनुहोस्, एउटा पोट टिपिदिनुहोस् होइन, एउटा बिरुवा रोपिदिनुहोस्।
एउटा दुलो खानिदिनुहोस्,
यो नै एकदम मानव धर्म पनि हुनेछ र आफ्नो संस्कृतिको जगेर्ना पनि हुनेछ र स्वास्थ्यको लागि पनि राम्रो हुनेछ।
हजुर राम्रो हुनेछ। यहाँ चाहिँ हाम्रो बाबुमा पानी झरिरहेको छ। माछा चाहिँ मयुङयाङ खोइ ए
ऊ यहाँ पर हिलैमा ऊ अरू टाउकोमा देखाइरहेछ।
दुवा साथी बढी छ हाम्रो। साइमन दाजु पनि लागेको थियो त, भनिसकेको मान्छे छ भने।
यस्तो राम्रो छ है पानी होइन त निरनजी?
अर्जुन दाजु खै? अर्जुन दाजु बिचरा पर।
माया लाग्यो हो?
बिरामी मान्छे हो नि त, जसो भए नि केयर गर्नु परेन।
मेरो चाहिँ लागेन हो।
तपाईँको त तपाईँले हान्नुहुन्छ।
आउनु बक्सिङ खेल्न एकचोटि।
ल आउनु। म कहाँ म
ल अब चाहिँ
लेप्ले त्यो यस्तो यस्तो दाहिनेले पनि पारिरहेको छ।
हामी यो चाम्रे खाइरहेको छौँ।
एटेन्डेन्सको पनि लेख्नु पर्ने हो।
यस्तो चाम्रे
एटेन्डेन्स हो त, यहाँ त हाम्रो इतिहास रहन्छ नि।
यता
हेमे चाम्रे डटपट हान्नु।
मैले पनि खाइसकेँ, यहाँ हाम्रो कोपिलाले पनि खाइसक्यो होला, हाम्रो
जा त लिएर कान्छा निरो
मेरो
माइली पनि खाइसक्नु भयो
लोडा
आलु नै आलु छ त्यो।
होला, होइन माइली?
लाज लाज।
ए यस्तो छ है।
मेरो चाम्रे मात्रै छ।
माउ डला बाक्टा डला सडला
ल यस्तो खाजा खाइरहेको छौँ त हामी।
आलु पकाएन।
उनका चाहिँ पुरा खाली गरेर थप्ने चाहिँ खाली गर्ने उता फर्किन्छ।
आज चाहिँ हामी तल साकेला पार्कमा पनि श्रमदान थियो, त्यहाँ सकेर अलिकति फुर्सद भएर आज चाहिँ हामी आएको छौँ है। ल जाउँ। खोइ त अरू केटाहरू कता गए? जाऊँ आउनेछ त। यता यता। अब चाहिँ यो पानीहरू चाहिँ हामी खाना पकाउने ठाउँतिर लगिरहेको छौँ है। लामो समयपछि आइयो यो माया धराने साबुन फ्याक्ट्री बन्ने निर्माण स्थलतिर है। यतातिर पनि आइयो। एकदम लामो समयपछि एकदम राम्रो भइसकेको छ। गिटीहरू पनि धेरै धेरै जम्मा भइसकेको छ। पानी यता है हाम्रो साथीहरू है। ल यहाँ चाहिँ आधी उधी हाम्रो साथीहरू चाहिँ पर गिटी हान्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ हामी गिटी हान्नु जाँदैछौँ ल। खोइ हाम्रो साथीहरू, ए ल केटाहरू गर्दैछन् है त काम। ओहो ल हाम्रो जिल्ला अध्यक्ष धमाधम कुर्दैछ है त। देव ल्याङ हौ, दामी छ है।
दामी छ दामी।
माइली पनि त रेडी हो, हानिसकेको?
मैले अघि हानिसकेको फेरि।
अलिक छिटो आउनुभयो उहाँहरू चाहिँ, हामी अलिक ढिलो भयो।
आउनुहोस्।
यहाँ हाम्रो कोपिला जी पनि कुर्दै हुनुहुँदो रहेछ।
मतलब ठोकेर तलै।
अलिअलि अलिक बल लाउनु पऱ्यो कोपिलाजी, ड्याम किटा मार्नु पऱ्यो।
अनि हुँदैन यहाँ ढुङ्गा।
ग्लासहरू छैन है आज। ल अब हामी एकछिन श्रमदान यहाँ गिटी कुटेर गर्छौँ, अनि फर्किन्छौँ। खास चाहिँ हाम्रो समय उब्रेर चाहिँ हामी आएको हो। यहाँ गिटी कुट्ने श्रमदाताहरू चाहिँ थोरै मात्रै होइन, एकदम धेरै। यहाँ सानो एउटा भाइ पनि आउनुभएको रहेछ। यसरी कुटिरहेको छ सबैजनाले। हाम्रो प्रभातजी र यता हाम्रो गोपालजीले चाहिँ खतरा कुट्दैन हुन्छ है ढुङ्गा, अटेरी है। कुनै कुनै त चर्को चर्को हौ, फुट्दै मान्दैन नि त। ल यतै आज श्रमदान गर्ने आउनुहुने श्रमदाताहरू चाहिँ एकदम धेरै छ। पाइप तान्ने काम थोरै भएछ, त्यही भएर यहाँ गिटी कुट्ने काम पनि छ। तर इक्विपमेन्टहरू कम, मान्छे धेरै है। यो चाहिँ पालो पर्खिराख्नु भएको छ, पालोहरू गन्दै काम सक्दै जाने अनि अरू बाँकीहरूले गर्दै जाने कार्यक्रम हुँदैछ यहाँनिर है। अब साउन्ड त एकदम म्युजिकमय आउँदैछ है गिटी कुटेको। अलिअलि सबै देखाउनु पऱ्यो तपाईँहरूलाई। ल यस्तो सुनिन्छ क्या यहाँ गिटी कुट्दाको। ल टिका धेरै मान्छे हुनुहुन्छ है। माथि गङ्गा वरदान दाईको गीत गाउँदै हुनुहुँदो रहेछ, म त्यहाँ जान्छु है त गङ्गा वरदान दाईकोमा। धरानकै पुरानो गायक गङ्गा वरदान। यता मात्र खिच्नु पऱ्यो, परबाट क्यामराम्यान मात्रै सबै धेरै क्यामरा पर्सनहरू। यहाँ चाहिँ के हुँदैछ खास यो चाहिँ म थाहै छैन त। ए स्वास्थ्य परीक्षण पनि रहेछ निःशुल्क, छिर्ने ठाउँ नै भएन हौ। यस्तो गाह्रो क्या मान्छे धेरै। ए सक्नु भएछ गङ्गा वरदानले आउँदा गर्दा सकिसकेको छ है। ल यसरी भइरहेको छ बृहत श्रमदान, गिटी कुट्ने श्रमदान आज चाहिँ। यता पहिलोचोटिमा आउनुभएको अरे कि हाम्रो माईलि। औ माईलि, कस्तो भयो
मैले अघि कुटेको। राम्रो रमाइलो। गिटी कुट्ने त नि यत्तिकै छ नि।
पहिलो अनुभव है तपाईँको?
मैले पनि कुटेको, तर मैले
अनि फेरि फेरि आउने जस्तो लाग्यो कि अब यति नै होस् टाइप्सको भ्याउँदाखेरि?
फेरि आउने
तर रमाइलो हुन्छ नि, काम पनि हुन्छ, रमाइलो पनि हुन्छ है।
रमाइलो हुन्छ, टाइम हुँदा आउनुपर्छ।
त्यही हो। अनि हाम्रो यो कोपिला चाहिँ पहिलामा आउनुभएको थियो कि होइन?
म फर्स्ट टाइम हो।
फर्स्ट टाइमै हो। कस्तो भयो त अनि तपाईँको चाहिँ अनुभव, पहिलो अनुभव चाहिँ?
राम्रो रमाइलो, धेरै सहयोगीहरूको मन
मजा भयो है? कहीँ न कहीँ राम्रो रमाइलो हुन्छ। म चाहिँ धेरैचोटि गरिसकेको है। अब हामी फर्किन्छौँ होला जस्तो छ है, होइन त एमजी? फर्किनु होइन त
जय किराँत, जय किराँत भन्नु न,
यो?
जय होइन यहाँ किराँत होइन, जय श्रमदान भन्नु नि।
अन्त ल है त साथीहरू, अब चाहिँ हामी फर्किरहेका छौँ है।
जय किराँत।
के छ भने नि, आज मैले अघि नै भनेको जस्तो लाग्छ, यो चाहिँ खास हामी चाहिँ आज हाम्रो साकेला पार्कमै श्रमदान थियो, त्यही भएर साकेला पार्कमा अलिकति काम गरियो। लगभग 30वटा जति खाल्डा खानिसकेपछि चाहिँ हामी अलिक समय उप्रेर चाहिँ आज यहाँ आएको थियौँ। आज यहाँ पनि भव्य काम भयो। अनि अब हामी चाहिँ भोकाएको पनि छौँ, त्यही भएर घर फर्किँदैछौँ। अब हामी लगभग 1.5 घन्टा जति मात्रै काम गऱ्यौँ, धेरै गरेनौँ, अरू अरू गर्दै हुनुहुन्छ। अब चाहिँ हामी फर्किने तर्खरमा छौँ है। ल सबैजनालाई धेरै धेरै धन्यवाद है। भिडियो त राम्रो लाग्यो होला जस्तो लाग्छ, अब राम्रो भयो भने ठिकै, नराम्रो भयो भने ठिकै है। ल thank you so much सबैजनालाई। कहीँ न कहीँ राम्रो लाग्यो भने चाहिँ सेयर पनि गरिदिनुहोस् ल साथीहरूलाई है। ल